बाँकेमा 14 वर्षीय बालिकालाई 3 जनाले बलात्कार गरेको अभियोगमा पक्राउ गरेको छ। जबरजस्ती करनी गरेको अभियोगमा 3 जना पक्राउ परेका छन्। क्यानाडा र युके पठाइदिन्छु भन्दै 26 लाख ठग्ने 2 जना पक्राउ परेका छन्। गए राति धारिलो वस्तु प्रहार गरी मोडल शीतलको हत्या भएको छ। कास्की प्रहरीले आफ्नै शवमाथि यौन दुर्व्यवहार गरेको भन्दै 50 लाख फिरौती माग्नेलाई कास्की प्रहरीले पक्राउ गरेको छ। प्रतिशोध रहेको आरोप लगाएका छन्। करिब 25 महिनाको सेवाकालमा 18 महिना अस्पताल प्रमुखका रूपमा काम गरेका ती चिकित्सकले आफू अस्पताल सुधारको अभियानमा लागेको समयमा विभिन्न षड्यन्त्र र झुट आरोप खेप्नु परेको बताएका छन्। उनका अनुसार कर्मचारी प्रशासन अनियमितता सुधार गर्ने क्रममा केही कर्मचारी समूह र स्थानीय नेताहरूको आँखामा उनी नराम्रोसँग परेको दावी गरेका छन्। काम नचाहने अस्पताललाई निजी सम्पत्ति ठान्ने केही कर्मचारी र स्थानीय नेताहरूले मलाई लगातार बदनाम गर्ने र दबाब दिने काम गरे, ती चिकित्सकले बताएका छन्। उनको भनाइ अनुसार अस्पताललाई व्यवस्थित बनाउने क्रममा उनले करारका केही कर्मचारीहरूलाई स्पष्टीकरण सोधेका थिए। नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम खबर बुलेटिन। सुरु गरौं आजको खबर बुलेटिनबाट। बाँकेमा 14 वर्षीय बालिकालाई 3 जनाले बलात्कार गरेको अभियोगमा पक्राउ गरेको छ। जबरजस्ती करनी गरेको अभियोगमा 3 जना पक्राउ परेका छन्। बाँकेमा 14 वर्षीय बालिकालाई जबरजस्ती करनी गरिएको अभियोगमा जानकी गाउँपालिका वडा नम्बर 6 कोठापुर बस्ने 25 वर्षीय चिराग खान पक्राउ परेका छन्। चिरागले ती बालिकालाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय कोलपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जनाइएको छ। उता रसुवामा 17 वर्षीय बालिकालाई जबरजस्ती करनी गरिएको अभियोगमा 2 जनालाई गए राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा आमा छोदिङमो गाउँपालिका 5 तातोपानी बस्ने 24 वर्षीय फुर्पु नामघेल तामाङ र 22 वर्षीय दावा नोर्फु तामाङ रहेका छन्। उनीहरूले ती बालिकालाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी थाम्बुचेबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। यस विषयमा गम्भीर रूपमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। क्यानाडा र युके पठाइदिन्छु भन्दै 26 लाख ठग्ने 2 जना पक्राउ परेका छन्। प्रहरीले वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी क्यानाडा र युके पठाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 बस्ने कपिलवस्तु शिवराज नगरपालिका वडा नम्बर 5 घर भएकी दिपा शर्मा र झापा भद्रपुर नगरपालिका वडा नम्बर 4 घर भएका ब्रजेश सुवेदी रहेका छन्। प्रहरीका अनुसार पक्राउ परेका मध्ये दिपाले क्यानाडा पठाइदिन्छु भन्दै पीडितबाट 23,50,000 रुपैयाँ, ब्रजेशले युके पठाइदिन्छु भन्दै 2,50,000 रुपैयाँ लिई सम्पर्कविहीन बनेका थिए। दुवैलाई पीडितहरूको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका मध्ये दिपालाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ र ब्रजेशलाई वैदेशिक रोजगार विभाग ताचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। गए राति धारिलो वस्तु प्रहार गरी मोडल शीतलको हत्या भएको छ। धारिलो हतियार प्रहार गरी हत्या गरिएको अवस्थामा एकजना मोडलको शव भेटिएको छ। भारतको हरियाणा स्थित सोनीपत जिल्लाको खरखौदा कम्बेमा स्थानीय म्युजिक उद्योगी मोडल सिस्मी चौधरी शीतलको शव भेटिएको भारतीय समाचार संस्था न्युज 24 ले जनाएको छ। उनको शव गए राति खाडाको नजिक रिलायन्स नहरमा फेला परेको हो। उनको हात र गर्दनमा धारिलो हतियार प्रहार गरेको निशाना फेला परेको छ। छाती र हातमा बनाइएको टाइटुका आधारमा शवको शनाखत भएको थियो। उनी पानीपतमा बस्थिन्। प्रहरीले शव पोस्टमार्टमका लागि पठाएको छ। परिवारले प्रेमका कारण हत्या भएको आशंका गरेका छन्। कास्की प्रहरीले आफ्नै साउमाथि यौन दुर्व्यवहार गरेको भन्दै 50 लाख फिरौती माग्नेलाई कास्की प्रहरीले पक्राउ गरेको छ। आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुरमा 3 जना मानिस पक्राउ परेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 4 स्थित रहेको सुनचाँदी पसलका सञ्चालकलाई सोही पसलमा काम गर्ने महिलाले आफ्ना र 3 जना केटा साथीहरूलाई मेरो पसलको साउले ममाथि यौन दुर्व्यवहार गरेको रु 50 लाख माग्न पर्छ भनी जिल्ला मोरङ र सङ्खुवा सभा बस्ने 2 जना केटा साथीहरूलाई बोलाई तिनैजना मिली हप्ता दिनसम्म पोखरा वडा नम्बर 6 लेकसाइड स्थित होटलमा सुनचाँदी पसल सञ्चालककी श्रीमतीलाई बोलाई जिन्दगीभर पुग्ने सम्पत्ति, बस्ने घर तथा व्यवसायको लागि प्रबन्ध गरिदिनुहोस्, होइन भने हामी तिम्रा श्रीमान विरुद्धमा विभिन्न मुद्दा मामिला गरी सडाइदिन्छौँ भन्ने धाक धम्की दिएको रु 50 लाख मागेको भन्ने सूचनाको आधारमा यस जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले उक्त घटनामा संलग्न 3 जना व्यक्तिलाई पक्राउ गरी सम्मानित कास्की जिल्ला अदालतबाट आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी मुद्दा दिन 7 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको जानकारी दिएको छ। पक्राउ पर्नेहरूको विवरण: जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 15 टुटुङ्गा बस्ने वर्ष 27 की कास्की प्रहरीले आफ्नै साउमाथि यौन दुर्व्यवहार गरेको भन्दै 50 लाख फिरौती माग्नेलाई कास्की प्रहरीले पक्राउ गरेको छ। कास्की प्रहरीले आफ्नै साउमाथि यौन दुर्व्यवहार गरेको भन्दै 50 लाख फिरौती माग्नेलाई कास्की प्रहरीले पक्राउ गरेको छ। कास्की प्रहरीले आफ्नै साउमाथि यौन दुर्व्यवहार गरेको भन्दै 50 लाख फिरौती माग्नेलाई कास्की प्रहरीले पक्राउ गरेको छ। कास्की प्रहरीले आफ्नै साउमाथि यौन दुर्व्यवहार गरेको भन्दै 50 लाख फिरौती माग्नेलाई कास्की प्रहरीले पक्राउ गरेको छ। कास्की प्रहरीले आफ्नै साउमाथि यौन दुर्व्यवहार गरेको भन्दै 50 लाख फिरौती माग्नेलाई कास्की प्रहरीले पक्राउ गरेको छ। कास्की प्रहरीले आफ्नै साउमाथि यौन दुर्व्यवहार गरेको भन्दै 50 लाख फिरौती माग्नेलाई कास्की प्रहरीले पक्राउ गरेको छ। कास्की प्रहरीले आफ्नै साउमाथि यौन दुर्व्यवहार गरेको भन्दै 50 लाख फिरौती माग्नेलाई कास्की प्रहरीले पक्राउ गरेको छ। प्रतिशोध रहेको आरोप लगाएका छन्। करिब 25 महिनाको सेवाकालमा 18 महिना अस्पताल प्रमुखका रूपमा काम गरेका ती चिकित्सकले आफू अस्पताल सुधारको अभियानमा लागेको समयमा विभिन्न षड्यन्त्र र झुट आरोप खेप्नु परेको बताएका छन्। उनका अनुसार कर्मचारी प्रशासन अनियमितता सुधार गर्ने क्रममा केही कर्मचारी समूह र स्थानीय नेताहरूको आँखामा उनी नराम्रोसँग परेको दावी गरेका छन्। काम नचाहने, अस्पताललाई निजी सम्पत्ति ठान्ने केही कर्मचारी र स्थानीय नेताहरूले मलाई लगातार बदनाम गर्ने र दबाब दिने काम गरे, ती चिकित्सकले बताएका छन्। उनको भनाइ अनुसार अस्पताललाई व्यवस्थित बनाउने क्रममा उनले करारका केही कर्मचारीहरूलाई स्पष्टीकरण सोधेका थिए। यही कारणले केही व्यक्तिहरू उनको विरुद्ध सक्रिय भएका थिए। उनले आरोप लगाएका अनुसार रामेछापका स्थानीय नेता केदार कार्कीको दबावमा अस्पताल सञ्चालन गर्नुपर्ने, व्यक्तिगत स्वार्थ पूरा गर्नुपर्ने, होटेलका बिलहरू तिर्नुपर्ने जस्ता अनुचित मागहरू आएका थिए। ती मागहरू अस्वीकार गरेपछि उनलाई धम्की समेत दिएको आरोप छ। मेरो कार्यकक्षमै आएर 3 दिनमा तेरो सरुवा गरिन भने मेरो नाम पनि केदार होइन भनेर धम्की दिएको थियो, उनले बताएका छन्। उनको भनाइ अनुसार उनलाई कुनै सुनवाई नगरी छानबिन प्रक्रियाकै बीचमा हतार हतार सरुवा गरिएको थियो। छानबिन समितिले अनुसन्धान गरिरहेको अवस्थामा नै मलाई 24 घण्टाभित्र मन्त्रालयमा हाजिर हुन भनियो। उनले सामाजिक सञ्जालमा भनेका छन्, यो कत्तिको नियोजित हो। उनले स्वास्थ्य मन्त्रालयका अधिकारीहरूमाथि पनि अमानवीय व्यवहार गरेको गुनासो गरेका छन्। हेटौडा पुगेपछि मन्त्रालयका एक प्रमुख प्रशासकीय अधिकृतले कुनै स्पष्टीकरण नदिई जबरजस्ती रामेछाप पठाएको उनले बताएका छन्। 16वटा टाँका लागेको शरीर 2 वर्षकी छोरी र श्रीमती लिएर राति रामेछापबाट काठमाडौँ आउन बाध्य भए श्रेष्ठ भन्छन्। मानसिक तनावले गर्दा उनले आत्महत्या गर्ने प्रयास समेत गरेको खुलासा गरेका छन्। आफ्नै मेहनतले अस्पताललाई सुधार्दा पुरस्कार पाउनु पर्नेमा उल्टै कारबाही खेप्नु परेको छ। उनले फेसबुकमा लेखेका छन्, नेपालमै केही गर्छु भन्ने सपना देखेको थिएँ, अहिले पश्चाताप भइरहेको छ। दर्शकबिन, तपाईले हेरिसक्नु भएको छ। यहाँलाई कस्तो लाग्यो यो समाचार? सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु आजको खबर बुलेटिनबाट। हवस् त, धन्यवाद, नमस्कार।